Thank you. Sit back. यहाँ पारी कि बारी गोर्खा चाहिँ यहाँ 20 किलोमिटर है ठ्याक्क। स्लिपर गाडी गोर्खामा अहिले अरू बेला आएको कि नै होला, यसो कसैलाई थाहा भने कमेन्ट गरौँ है। ल guys, welcome to my channel. अहिले चाहिँ हामी हिँड्न लाग्यौँ कहाँ भन्दा दार्जिलिङको टुर हो। अब सुरुमा त पोखरा हुँदै जाने हो, तर पहिला चाहिँ स्टुडेन्ट पिकअप बिहान 6 बज्यो। अब हामी चाहिँ घरबाट हिँड्यौँ, त्यहाँ माथि भगुन्डे गएर त्यहाँबाट स्टुडेन्टहरू झर्छन्। अब त्यही हो है त, अरू के भनौँ। यता चाहिँ हाम्रो अनि कविराज अनि हाम्रो गुरु भ्लगर आउँ भने मोबाइल सोबाइल लिएर हिँडेको दुइटा दुइटा, तिनसँग दुईवटा तिनवटा। ल है त, अब रेडी टुरको लागि। यहाँभित्र पनि लाइट छ है। प्लास्टिकै किन्ने हो अहिले। तर स्ट्यान्ड किन्न पर्छ। हामी चाहिँ अब भुम्रे चोक, यो हाम्रो एरिया हो, रोयल भुम्रे। गाडीमा चाहिँ दुईटा दुईटा सिटी हाले, आवाज सुन्न सकिन्छ यहीँ नि। यहीँहरू है हाम्रो स्टुडेन्ट उसो गर्ने। ल है त, हामी चाहिँ आफ्नो ठाउँमा आइयो। अब विद्यार्थीहरू यता आउने हुन्, आउँदै गरौँ। के कसो कस्तो फिल भइरह अब इलामतिर जान?
अब राम्रो एकदम मजा आउँछ कि भन्ने छ।
हेरौँ, फर्स्ट टाइम, म त फर्स्ट टाइम हो, सबै फर्स्ट टाइम, गाडी लिएर फर्स्ट टाइम, हामी फर्स्ट टाइम, सबै फर्स्ट टाइम। म त मुगलिन नारायणघाटको बाटो नै हिँडेँ छैन अहिलेसम्म। ल यसैका साथ हाम्रो सरहरू विद्यार्थीहरू आउनुभएको छ। अब हामी जानुपर्ने हुन्छ, तर हामी नो पार्किङमा छौँ अहिले। ल हटाइदिउँ, ए हटाइदिनु भएछ, हल्का त देखिनुपर्छ है त। टुर ल प्लास्टिक नै किन्ने है त टन्नै। ल है त, ल कसो म त भ्लग नै गर्छु के रे। ल म त भिडियो पनि बनाएको युट्युबमा, ढुक्क हो नि। ल ठिक छ, सोध्नु पऱ्यो नि। ल गाइस, हामी चाहिँ यो स्याङ्जा आइयो नि त, टक्क लगाएर यहाँ यसो ब्रेक भनौँ, ब्लुटुथ बल्ल पछाडिको कनेक्ट भयो, अहिलेसम्म भएको थिएन। उनीहरू उता छन्। ल है त, यो नि हाम्रै घरतिरको गाडी हो, टक्क लगाएर। हजुर खै रिजर्भ हिँड्यो क्या? मेघौलीको गाडी नि गएको छ, हाम्रो यो रत्नेको गाडी नि गएको छ। हामी चाहिँ यो फिल the nature, म यो बाटो चाहिँ पोखरासम्म चाहिँ मैले बहुत धेरै भ्लगहरू खिचिसकेको छु, त्यहाँ मैले खिच्दिनँ। हामी चाहिँ आज गोर्खा गएर गोर्खाबाट यता नारायणघाट फर्केर बस्ने, त्यही भएर नारायणघाटतिरै खिच्छु म भ्लग। अरू त के भनौँ र, अब यो खिचिरहेको बाटो धेरै खिच्नु परेन के अरे, नखिचेको उता मेन गोर्खा अनि नारायणघाटतिर खिच्ने। के भन्नु हो साथीहरू? छिरिन्न के? बल्ल पछाडि उनीहरूको इच्छाको गीत बज्यो, बल्ल खुसी छु म। टुरमा नि उनीहरूको इच्छाको गीत भएन त मजा आउन्न नि त। ल आएको झन्डै 45 देखि 50।
ठाउँको ठाउँ हेरम के अरे। ल त हामी चाहिँ भालुपाडा आयो त। के कविराजको उसकोमा त्यहाँ छ है भैरव दर्शन रहेछ, रोयल स्याङ्जा लगाएर रहेछ त्यहीँ।
नरम दिउँ न बुढो।
भालुपाडा भ्यू चाहिँ खतरा फेरि। आज किन बाबा यहाँ चाहिँ यस्तो दामी भ्यू देखिन्छ है त, हेरौँ है त।
म जस्तै राम्रो।
सिधा अगाडि हिमाल छ।
म माउन्टेन म्युजियमबाट हिँडेपछि फोन गर्छु, प्लेटहरू रेडी पार्दै गर।
सर्केटारी हाम्रो अर्जुन रथ गाडीवालाको दाइको घर है यता हो यो अर्जुन रथ ब्रान्ड।
म्युजियम ठ्याक्कै 1 घन्टा दिएर अनि
ल त माउन्टेन कुबिन्डे स्याङ्जा कास्कीको बोर्डर। जाडोमा त एकदम बब्बाल भ्यू देखिन्छ नि फेरि हाम्रो यता। जाडो महिना यो बाटो हिँड्दा यस्तो राम्रो भ्यू देखिने कि।
त्यो सानो आयो होला नि होइन। मान्छे राम्रोहरूलाई के
अब त बाटो राम्रो छ सल ल ल।
भिडियो हाल्नु भएन नि सर।
ल त गोर्खा, है त गोर्खा। यहाँ देखाउने भनेको यही हो, बाटो सधैँ देखाइरहेको छु। ढले ढले तरिका रमाइलो हेर्न पर्छ क्या।
माउन्टेन म्युजियम मात्र हो क्या पोखरामा?
हो र मनिष त उता मुस्ताङ चोक छ त।
उता माउन्टेन म्युजियम बोलाउ। तिमीले त चिनी खान त्यो ठाउँ झन्।
कहाँ हो तिमी?
यो डेभिड्स फल।
गोल्टिनीहरू पट्टाउनु त गफै दिएर त हो नि। आजकल साँचो बोलेर कामै छैन।
हामी चाहिँ यहाँ नजाने भए सिधै माउन्टेन म्युजियम।
कहाँ हो खोइ? साइड रोक्नु त यस्तो साइडमा बुढो।
भ्यू त खतरनाक हो नि फेरि पोखरा त। यहाँ मुनि चाहिँ सेती नदीको खोँचै पुरै साइडमै। माउन्टेन म्युजियममा अब एकैछिन घुमेर खाना खाएर अब हामी चाहिँ गोर्खा है त। अनि आजलाई त्यति हो। अनि उहाँ चितवनमा गएर बस्ने, चितवनमा नारायणघाट।
के त मिलेन, मलाई ठ्याक्क मिलेको थियो चप्पल, तिमीलाई मिल्दैन जस्तो लागेको थियो मलाई।
गाइज हामी चाहिँ यो ठ्याक्कै माउन्टेन छ नि, यसको म्युजियममा हामी यता माउन्टेन म्युजियम बसिरहेछौँ चिलिङ। म चाहिँ यो म्युजियममा पहिल्यै गइसकेको छु नि त, त्यही भएर गइएन।
तिमी ल्याइदिने अब के गरे यार लकडाउन
पहिला हामीलाई यही स्कुलबाट पोखरा घुमाउन आउँदा गइसकेको।
आइल्स गरे होला नि।
ल है त गाइज हामी चाहिँ हिँड्यौँ 11 बजे 9 मिनट भयो।
जाम कि
अहिले हिँडेर आउने सामान हिँडेर आउनु।
हाम्रो सर्ट टर्म फ्यामिली मेम्बरलाई बाई बाई। हाम्रो स्टुडेन्टहरू झरेर खाना खान जाँदैछन् होटल दौतरीमा। हिमाल हेर्दै हो क्या, हामी चाहिँ बस पार्क हिँडेको हो। उता आएर आइसक्यो त गण्डकी मेघौली।
98 281।
ए यो दाइ भाइ लगाइछ। यो पोखराको गर्मी चाहिँ ओभर है। अब पहिला पोखरा त बसेको पहिला नि यस्तो गर्मी, यस्तै वा हिमाल देखिन्छ, हिमालको चिसो आउला भन्ने आश मात्र, तर आउँदैन। बरु लेक साइडतिर बरु शीतल छ, कस्तो कालै भयो जस्तो भएको। अब हामी चाहिँ यहाँ हिँड्ने हो, हामी विद्यार्थीहरूलाई कुरेको बस पार्कमा हामी पुरानो। यहाँ चाहिँ अब हामी नन स्टप सिधै गोर्खा हो, गोर्खासम्म बनाएको यो भिडियो। अब हेरेन टु गोर्खा मेरो लागि फर्स्ट टाइम हो। हजुरहरूको अब भिडियो हेर्नेको लागि कोही कोहीको लागि फर्स्ट टाइम होला। त्यहाँसम्म त्यति खिच्नु परेन। अनि गोर्खा गएपछि यो पार्ट इन्ड गरेर अर्को सुरु गरौँला मुगलिन हुँदै नारायणघाटसम्म। सकेसम्म मैले धेरै पार्ट बनाउनु हो, किनकि पछि हिँड्दैन भने भिडियो यस्तो 10 दिन ग्याप राख्न भन्दा त बरु भिडियो ट्याक्क टक्क हाल्नु हुन्थ्यो नि त, त्यही भएर त गाह्रो पिरो नमान्नु होला। भयो त गाइज हामी चाहिँ हेऱ्यौँ यस्तो भिडभाड छ। यो चाहिँ हामी कलेज जाने बाटो हो, यो हो यहाँ हो म कलेज जाने। भित्र इन्फर्मेटिक्स यो बुद्ध चोक बाटो अहिले दुईतर्फी नै पिच भएछ, उताको थिएन पहिला। यस्तै हो यो ठाउँमा त सधैँ भिड हो। हामी यहाँ अब तालचोक नपुगेसम्म यस्तै हो। हामी चाहिँ यो अमरसिंह चोकको जाममा छौँ, यता चाहिँ स्याङ्जा गण्डकी वीरगञ्ज आयो। ल यो त दिवित आइसक्यो काठमाडौँबाट, सब डिआरै ब्याग लिएर आयो।
किन किन अहिले किन?
कमलहरू। ल त मैले हिजोको बाटो यो बाटो पिच भएछ भनेर देखाएको थिएँ हिजोको भिडियोमा, आज चाहिँ यो बाटो खुलेछ है त। सैनिक बस्ती यो चोकतिर।
हामीले चाहिँ दमौलीको भाइरल चटपट, दमौलीको भाइरल चटपटको ब्रदर्स चटपट अर्डर गरे खर्पुबाट। आज ट्राई गरिदिनु पर्यो भनेर रिभ्यू दिन्छ म के टिकटकमा खुब देखि आज खाऊँ न, मौका नि मिले महँगो भएको भएर। ल यही हो त चटपटी प्रभुको हो त। ल है त अब आँबो खैरेन आउनु लाग्यो है त।
अब हामी
ए यहाँ बारी कि बारी गोर्खा जिल्ला हो क्या हो? कहाँ हो? गोर्खा चाहिँ यहाँ 20 किलोमिटर है ठ्याक्क। बाटो सानो छ तर राम्रो।
यार यत्रो गाउँ छ त यार।
दरौदी खोला हजुर
पुरा सहर के बारमा त्यहाँबाट भेटेर
यहाँ लाउँदो रहेछ बारपाको गाडी
काठमाडौँबाट गोर्खा अनि बारपाक, काठमाडौँबाट आउँदो रहेछ है त बारपाक।
13 किलो।
बेलुकासम्म आउँछु म
दरबार
ए त माथि
6-7 बजीसम्म आउँछु।
गोर्खा बजार
आमा कति बजारको आलु नि।
सुपर जुलनी रहेछ। गोर्खा 4 किलोमिटर।
गोर्खा त गोर्खा रेल हानिदिने रे एउटा रेल हरन हानिदिने हो त। उकालो रहेछ है बजार, पुरै उकालोमा रहेछ।
यो होटलमा भन्छ न्यु लापु होटल, न्यु लापु। केटा सब हाँसेर सर यहाँ त केटाको पनि रहेछ केटीको पनि रहेछ, अर्को लापु बनाएर होटल।
सही सही उकालोमा रहेछ बजार त पुरै उकालो उकालो बजार, पुरै उकालो हुन्छ। यही हो त गोर्खा बजार। अब
उता कता राजस्थान छ क्या हो? अगाडि पुग्यो। अब माथि जाँदैन यो।
लाई त ल गोर्खा आयो हाम्रो स्लिपर गाडी गोर्खामा अहिले अरू बेला आयो कि नै होला, यसो कसैलाई थाहा भने कमेन्ट गरौँ है, नत्र फर्स्ट हुनसक्छ नि त हाम्रो, कुछ भी हो सकता है। उहाँले पोज दिइरहनु ल यहाँ होला सायद उसमा, यहीँ यहाँ हम तो नहीं जाएंगे, हम नहीं सकते, जा नहीं सकते हो क्या। ल है त यहाँ रहेछ गोर्खा जाने, गोर्खा त गोर्खा तर दरबार जाने, गोर्खा दरबार। यता माथि डाँडो चढेर टुप्पातिर यस्तो दुई सापट्टि गाडी चाहिँ माथि जाँदो रहेछ है त। यो शैक्षिक भ्रमणै हो।
दाइ big fan, दाइ big fan, fan fan
ओ thank you.
set back.
ल त भ्लगमा नाम साम भन्दैन त्यस्तो।
Dipson Basnet दाइ फ्रम गोर्खा, गोर्खा गोर्खा।
कहाँ? ए गोर्खै। ल गोर्खामा एकजना चाहिँ भेट्यो। ल हस् हस् हस्।
Big fan. ओ कति खुसी जीवनको।
ए गोर्खामा एकजना चाहिँ भेटियो ल, हाम्रो चिनिया रहेछन्। यता 6 ठाउँ भन्नुभयो क्या घुमाउन मिल्ने, त्यही भएर जाँदैछौँ। नयाँ बजार भन्दो रहेछ। नयाँ बजार भन्ने नाम त हरेक बजारमै हुँदो रहेछ।
नयाँ बजार भन्छ, नयाँ बजार हो
निकै नयाँ बजार लेखे।
गोर्खा नयाँ बजार। गोर्खामा स्लिपर गाडी फर्स्ट टाइम हो कि के हो? यसो कमेन्ट गर्नु पर्यो है। हाम्रो स्याङ्जाको ग्रुपहरू आएको थियो अरे के आमा समूह, कुन गाडीले ल्याएर रहेछ र? दरबार चाहिँ अहिलेसम्म गइए छैन, तर अहिले पनि गइएन। अर्को पालि हामीलाई जानलाई दरबार छुट्टै स्कुटरमा हामीलाई।
पातलो होला।
ल है त हामी गोर्खा बजार यहाँ ए
मोबाइल अगाडि
होइन ल्याउँछौँ।
ल्याउ ल्याउ ल्याउ, अहिले हराएन, धोका लगाइदेऊ न, छोड्देऊ न भाइ।
अब माथि चाहिँ जान सकिएन है हामी, अन्त सिधा कुरा भन्नुपर्दा अब अलि हिँड्नै सकिन्न। त्यही हो, गोर्खाबाट हेर्दै कोही हुनुहुन्छ भने भन्नु होला। अहिले एकजना भेटिए गोर्खाको हाम्रो टक्क फ्यामिली मेम्बरहरू।
अहिलेलाई यति नै, अर्को पार्ट हेर्नु।
होइन यति नै होइन, अहिले एकैछिनसम्म बनाउँछु, तर यो भिडियो चाहिँ यही गोर्खासम्म हो। अर्को भिडियो नाइट जर्नी मुगलिन हुँदै नारायणघाटसम्म। ओके। अनि गोर्खाबाट हेर्दै हुनुहुन्छ नि यो भनिदिनु कि स्लिपर गाडी यहाँ पहिला आएको थियो कि नै, त्यति चाहिँ यसो हामीले जानकारी पाऊँ, नत्र हाम्रो पहिलो हुन्छ। झन् फिल्महरू डाउनलोड गरेर ल्याइदिएको, टिभी नै के भयो के भयो हेर्नु न, यस्तो एक्कासी डिस्प्ले उडेको कि के भयो कि हेर्नु न। कसैलाई थाहा छ भने यसो कमेन्ट गर्नु। अब यो मुक्तारलाई गएर फेर्दै भन्ने त होला, एक वर्ष त भएको छैन नि त। अनि त पुरै पर्दा लाग्यो